श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्र विभाग योग श्लोक 2 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, क्षेत्रज्ञं चापिमां विद्धि सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञ योर ज्ञानम एतद् ज्ञानम मतम मम। हे अर्जुन, तिमी सबै क्षेत्रहरूमा क्षेत्रज्ञ अथवा जीवात्मा को रूपमा मलाई जान र यो क्षेत्र क्षेत्रज्ञको ज्ञान नै यो मूल ज्ञान हो। यो कुरा तिमी बडो विचारपूर्वक आफूमा ग्रहण गर। हेर्नुहोस् त कति सजिलो छ अध्यात्म, कति सजिलो छ दुःख मुक्तिको उपाय। सम्पूर्ण अध्यात्म के हो? दुःख मुक्तिको र सुख स्थितिको विज्ञान हो। बस अध्यात्म यति नै हो। अरू हजारौं शास्त्रहरू, हजारौं श्लोकहरू, यी सबैलाई निचोर्नुभयो भने मात्र दुईटा कुरा भेटिन्छ त्यहाँ। सुख मेरो मूल हो, त्यसमा स्थित हुनु, र दुःख मेरो आर्जन हो, छोड्नु। यति अध्यात्म हो। सुखसँग शाश्वत सम्बन्ध, दुःखसँग सदाको लागि सम्बन्ध विच्छेद, यही अध्यात्म हो। यही कुरा सारा शास्त्रहरूलाई निचोर्यो भने भेट्दछौँ। सनातन वाङ्मयमा 32 लाख श्लोक छन्। यी 32 लाख श्लोकले के भनिरहेका छन्? एउटै कुरा भनिरहेका छन्, मनुष्यले कसरी सुखसँग चिरस्थायी सम्बन्ध स्थापित गर्न सक्छ र दुःखसँग सम्बन्ध विच्छेद गर्न सक्छ। दुःख क्षेत्रको विषय हो, सुख क्षेत्रज्ञको विषय हो। हेर्नुहोस् त कति फरक भयो। मात्र यति हो अध्यात्म। कति बाइबलहरू लेखिए, कति कुरानहरू, कति धम्मपदहरू लेखिए, यी सबैलाई हामीले केलाएर हेर्ने भने मात्र दुईटा कुरा भेट्दछौँ, यो बाहेक केही पनि हुँदैन। तर यही दुईटा कुरा जीवनको मूल हो। त्यही भएर यो सूत्र भन्छ कि हेर अर्जुन, क्षेत्र र क्षेत्रज्ञको ज्ञान नै मूल ज्ञान हो, यो बाहेक अरू कुनै पनि ज्ञान होइन। अध्यात्मको लागि क्षेत्र र क्षेत्रज्ञ छुट्याउन सक्नु यो नै ज्ञान हो। मुखले छुट्याएर हुँदैन, कसैलाई भनेर बुझाएर हुँदैन। म भित्रको त्यो प्रज्ञा चक्षु जन्मियोस् जुनले क्षेत्र र क्षेत्रज्ञलाई अलग गरिदियोस् त, त्यसपछि हेरौँ दुःख कसरी बस्दा रहेछन्। योभन्दा अगाडि क्षेत्र र क्षेत्रज्ञको विच्छेद हुनुभन्दा पहिले दुःख अनिवार्य छ। एउटा दुःखबाट बच्नुहोस्, अर्को दुःख आउँछ आउँछ, उपाय नै छैन। किनभने क्षेत्रज्ञसँग सम्बन्ध स्थापित गरेर कहिले पनि सुख हुन सक्दैन। हातमा गोवन सर्प बोकेर हिँडेको छु, अब आत्तिनु कहाली लाग्नु स्वाभाविक हो। अब तपाईँले भन्नु होला कि यो गोवन सर्प हो, हेर्नुहोस् चिन्नुहोस्। उसले भन्ला मलाई दौडिन फुर्सद छैन, म कार्यालय जाँदैछु, सर्प पछि चिनौला। अनि तपाईँ भन्दै हुनुहुन्छ त्यही सर्पको कारणले तपाईँ डराइराख्नु भएको छ, आत्तिनु भएको छ। होइन, मलाई फुर्सद छैन, छोरा विवाह छ, छोरीको विवाह छ, मेरो पसल छ, घर परिवार छ मेरो, कत्रो ठुलो व्यवसाय छ मेरो, अनि हातमा सर्प बोकेर दौडिरह्यो भने तपाईँले भन्नुभयो होइन, यो सर्प फाल्नुहोस् न पहिले। अनि उसले तपाईँलाई भन्छ होइन बुढेसकालमा गरौँला, तीर्थमा गएर खोजौँला सर्पलाई कसरी फाल्ने, पछि गएर गरौँला चारधाम, त्यो पनि सकिने भने छोराछोरीले पिण्ड पानी त गर्दैन नि, त्यतिखेर फालौँला सर्प। टोकेको छ अहिले, डर अहिले भएको छ। अब यो मूर्ख भन्छ कि मरेपछि धर्म गर्नु पर्यो, छोराछोरीले गरिदिएपछि मैले पाउनु पर्यो। हो, यहाँबाट जीवनको विकृति प्रारम्भ भयो। अध्यात्म कुनै मरेपछि गर्ने विषय होइन यो। अध्यात्म त अहिले यस घडी क्षेत्र र क्षेत्रज्ञको फरक चिन्नुहोस्।
बोध गर्नुहोस् र अहिले नै दुःखबाट मुक्त हुनुहोस्। यो कुनै आज गर्नुभयो पछि जसरी हामी परीक्षा लेख्छौँ नि, परीक्षा फल त 8-9 महिनामा, 2-4 महिनापछि आउँछ, त्यसले पास कि फेल भन्छ। यसै गरी मैले आज क्षेत्र र क्षेत्रज्ञलाई अलग अलग चिने र मेरो दुःख चाहिँ 6 महिनापछि काटिन्छ। यस्तो हुँदैन अध्यात्म। अध्यात्म त अहिले यस घडी हो, अध्यात्म नगद हो कि अहिले छ कि छैन। भगवान कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, अब म को हुँ तिमी चिन। हेर्नुहोस् है, ईश्वर भन्दछ म को हुँ तिमी चिन। तिमी भित्रको देख्ने तत्त्व म हुँ, क्षेत्रज्ञ म हुँ। ल, तिमी खोज्दै हिँडेका थियौ नि, कहाँ कहाँ खोज्यौ तिमीले, कहाँ खोजेनौ तिमीले, कति काशी कति गया, कहाँ कहाँ गयौ, कति हज गर्यौ, कति यात्रा गर्यौ, तर के तिमीले त्यहाँ खोज्यौ जहाँ म बस्छु? तिमी त क्षेत्रमै खोजिरहेका छौ, त्यहीँ तिमी दौडेका दौडै छौ। थाहा छैन कसले दौडायो तिमीलाई, के स्वार्थले दौडाए, दौडाउँछ दौडाए। क्षेत्रज्ञम चापिमाम विद्धि सर्व क्षेत्रेषु भारत। हे भारत, अर्जुनलाई थमथमाउनु पनि हुन्छ। भारत भनेको जीवनको प्रकाशित पक्षलाई भारत भनिन्छ। तिम्रो प्रकाशले हेर, तिम्रो आन्तरिक प्रकाशलाई जगाऊ। अब अर्जुन, तिमी नजागिकन तिम्रो दुःखबाट तिमी मुक्त हुन सक्दैनौ। तिमीले जति पनि प्रयास गरेका छौ सबै प्रयासहरू क्षेत्रका हुन्। सारा तिमीले गर्न खोजेका सुधारहरू क्षेत्रमा गर्न खोज्यौ, जबकि तिमी चाहिँ क्षेत्रज्ञ हौ। तिमी मात्रै होइन, म पनि त्यही क्षेत्रज्ञ हुँ। सर्वक्षेत्र, सबै क्षेत्रभित्र त्यही एक निवास गर्छ, त्यही एक ईश्वर निवास गर्छ। म त्यहाँ छु, तिम्रो क्षेत्रमा म छैन अर्जुन, म क्षेत्रज्ञ हुँ। तिमीले मलाई अनुभवहरूमा नखोज। हुँदाहुँदै मान्छेहरू ध्यानमा पनि अनुभवमा खोज्छन्। मैले आज यस्तो देखेँ, तपाईँले देख्नुभयो त के ठुलो देख्नुभयो, त्यो क्षेत्र हो त्यो देखेँ। कसले देख्यो? के भन्छन्, गुरु मैले भगवान् कृष्ण देखेँ, भगवान् शिव देखेँ। बडो राम्रो छ, देख्नुभयो। जुन छिमेकीसँग झगडा गर्नुभएको थियो ऊ देखिएन, कमसेकम कुनै भगवान्को चित्र देखियो, त्यति बराबर राम्रो। तर के बुझ्नु होला भने यो पनि क्षेत्र हो। देख्नेवाला को हो? को हो त्यो जसले हेरिरहेको छ भित्र? को हो जसले थाहा पाइरहेको छ सबै? त्यतातिर त हाम्रो ध्यानै हुँदैन। अब बस एकपटक बसेको दुर्गा माताको मैले अनुहार देखेँ, भित्र आएको त्यो चित्र, जिन्दगीभर त्यसलाई पक्रेर बसेको छ। जे चित्र आयो ध्यानमा त्यसैलाई पक्रियो, अनि ध्यान त्यसैलाई भन्न थाले बिस्तारै बिस्तारै मान्छेले। हेर्नुहोस् त, ध्यान के हो त भन्दा ध्यानमा जे देखिन्छ त्यही ध्यान हो रे भयो। अब ध्यानमा जे देखिन्छ त्यो संसारको विषय हो। जतिसुकै परिष्कृत परमात्मा तपाईँको ध्यानमा आए पनि त्यो क्षेत्रकै विषय हो। त्यसकारणले त आयो अनि गयो। क्षेत्रमा यस्तै हुन्छ, आउँछ अनि जान्छ। त्यो जम्मै देख्दाखेरि कसले देखिरहेको छ यो? कोही मित्रहरू भन्नुहुन्छ, गुरु यस्तो सुगन्ध आइरहेको छ, आउँछ ध्यानमा, यस्तो सुगन्ध आउँछ कि मान्छे पागल जस्तो हुन्छ, यस्तो आनन्द, प्राण हल्लिन्छ, त्यस्तो आनन्द आओस्। तर सुगन्ध पनि कहाँबाट आयो? क्षेत्रबाट त आयो। अलि दिनमा जान्छ, आएको सुगन्ध पनि जान्छ। अत्यन्तै गहिरो ध्यानको यो गहिराई हो। तर जतिसुकै गहिराई भए पनि क्षेत्रकै विषय हो।
कसैले भन्नुहुन्छ गुरु मलाई ध्यान गरिरहेको बेलामा भगवानले आएर छोए, अङ्कमाल गरे, स्पर्शको अनुभव भयो। हुन्छ स्पर्शको अनुभव, यो सुन्दर हो, मैले अनुभव गलत भनेको छैन, दिव्य अनुभव हो यो, यो दिव्यताको बोध हो यो। तर हो यो क्षेत्रकै विषय, यही संसारको विषय हो। तपाईँको मृत्युमा त्यो काम लाग्दैन, केही पनि काम लाग्दैन। तपाईँको क्षेत्रज्ञसँग जम्का भेट भएको छ भने काम लाग्छ, त्यो बाहेक केही पनि काम लाग्दैन। अरू सब छुट्छन् क्षेत्रका विषयहरू। क्षेत्रका विषय केही बाँकी रहनेवाला छैन। तपाईँले देख्नुभयो ध्यानमा बाँसुरी बजाइरहेको कृष्ण, अहिले देख्नुभयो, भोलि फेरि त्यही देख्नुहुन्न, आउनेवाला छैनन् ती तपाईँको मृत्युको बेलामा। ध्यान दिनुहोला, मृत्युको बेलामा त क्षेत्रज्ञ अमृत तत्त्व जुन छ त्यसलाई चिनेर मर्यो भने मात्रै काम लाग्छ। त्यो क्षेत्रज्ञसँग पहिचान भयो भने मात्रै काम लाग्छ। त्यसको पहिचान फेरि कुनै परोक्ष हुनेवाला छैन कि मेरो क्षेत्रज्ञ आयो मैले देखेँ, आहा हा मेरो आत्मा देखेँ मैले, त्यस्तो कहिले हुनेवाला छैन। किनभने जसले देखिरहेको छ त्यही आत्मा हो, त्यही क्षेत्रज्ञ हो। त्यो मात्रै नभएर भगवान् कृष्ण के भन्नुहुन्छ कि हेर अर्जुन, म त सबै क्षेत्रहरूभित्रको हेर त त्यो देख्ने तत्त्व त्यो चाहिँ म हुँ, क्षेत्रज्ञ म हुँ, ईश्वर के रहेछ त? सबै क्षेत्रहरूभित्रको द्रष्टा, सबै क्षेत्रहरूभित्रको साक्षी, जसले सबै देखिरहेको छ, बस जानिरहेको छ जसले, त्यो रहेछ। अब एकदम स्पष्ट भयो, जसलाई मूल ज्ञानको बाटो हिँड्नु छ उसलाई यो ज्ञान स्पष्ट भयो। अब जसलाई फेरि पुरानै संसारमा फर्किनु छ उसको त कुरो भएन, तर जसलाई यो मूल बाटो हिँड्नु छ उसलाई स्पष्ट भयो कि म आजदेखि क्षेत्रज्ञको खोजी गरौँ, क्षेत्रमा म केही नगरौँ, क्षेत्रलाई सुधारेर केही सुध्रिँदैन। कुन काशी, कुन काबा, कुन कैलाश, सब क्षेत्रको विषय हुन्। अलिकति बढी चिसो बढी तातो, कुनै ठाउँमा अलि सुन्दर मूर्ति, शौचालयमा भन्दा त मन्दिरमा अलि सजिलो हुन्छ, छुट्टै कुरा हो। त्यहाँ एक प्रकारको आभामण्डल पनि हुन्छ, मलाई मद्दत गर्छ, तर मद्दत त्यो व्यक्तिलाई गर्छ जो क्षेत्रज्ञ खोज्न चाहन्छ। म मन्दिरमा गएँ, तीर्थमा गएँ, तर क्षेत्रज्ञको खोजी चाहिँ गरिनँ। क्षेत्र क्षेत्रमा म पिण्ड पानी लडाएर आएँ, त्यहीँ पूजा गरेँ, त्यहीँ तर्पण गरेँ, त्यहीँ कथा पारायण गरेँ, तर सब क्षेत्रकै विषय भयो, सबै सिद्धियो, त्यहीँ यज्ञ गरेँ, सब सिद्धियो। फर्केर आउँदाखेरि केही पनि छैन, व्यक्ति खाली हात फर्किन्छ। यी भगवद् गीताका आग्नेय श्लोकलाई आफ्नो हृदयमा जान दिनुहोस् तरवार झैँ। यी त कुनै ज्ञान होइन, यो त भाला हो, भाला जसले हृदयलाई वेदन गर्नुपर्छ। यो त यस्तो तरवार हो जसले मेरो अज्ञानलाई छिनाल्न सक्नुपर्छ। यो कुनै सुन्ने आहा क्या मैले जाने रमाइलो त्यो भन्नुभयो कि तपाईँ क्षेत्रमा हराउनु भयो। फेरि सुनेको कसले हो? त्यही कानले हो, त्यही पुरानो मनको संस्थानले सुन्छ, त्यही बुद्धिले विचार गर्छ, सबै क्षेत्रका विषय हो। भित्र रहेको त्यो श्रोता, त्यो साक्षी, त्यतातिर ध्यान जाँदै गएन। त्यही भएर यो सूत्र भन्छ कि हेर अर्जुन, सबै क्षेत्रहरूमा मलाई खोज्नु छ नि, तिमी मलाई खोज्न हिँडेका छौ। तिमीलाई थाहा भयो अर्जुन कि एक ईश्वरलाई पाए मात्रै जीवनका समस्याको समाधान हुन्छ, एक ईश्वरलाई पाए मात्रै सुख हुन्छ, होइन भने दुःख रहिरहन्छ जीवनमा। दुःखका रूप परिवर्तन हुन्छन्। हिजो चिसोको दुःख थियो, आज तातोको दुःख हुन्छ। हिजो धन नहुनुको दुःख थियो, आज बढी हुनुको दुःख हुन्छ। दुःख भइरहन्छन्। हिजो विवाह थिएन यस कारणले दुःखी थिएँ, आज विवाह भयो यस कारणले दुःखी छु। दुःखका रूप फेरिन्छन्, तर दुःख भने रहिरहन्छ। दुःख सनातन हो, क्षेत्रमा हराइन्जेल दुःख सनातन हो। पछि आउँछ यो यसै अध्यायमा कि यो प्रकृति र म अर्जुन, हामी दुवै सनातन हो, हाम्रो मूल तिमीले खोजेर भेट्दैनौ। दुःख पनि मेरो मूल हो। कहिलेदेखि मेरो जीवनमा दुःख सुरु भयो मलाई थाहै छैन र त्यस दिनसम्म रहनेछ जुन दिनसम्म मैले आफ्नो क्षेत्रज्ञलाई खोज्ने छैन। सबै क्षेत्रहरूमा म क्षेत्रज्ञ हो अर्जुन, तिमी मलाई अन्यत्र नखोज। तिमीले हेर अर्जुन, यो महाभारतको युद्धमा महादुःख अनुभव गर्यौ नि, यो अवसर हो। हरेक दुःख अवसर हो क्षेत्रज्ञ खोज्ने। होइन भने त व्यक्ति क्षेत्रमा हराउँछ। वाह, क्या मेरो घर, क्या मेरो परिवार, क्या मेरो धन, आहा, सब त्यसैमा हरायो क्षेत्रमा। हरेक दुःख ईश्वरका वरदान हो। दुःख नभएको भए मनुष्य धेरै पहिले सामूहिक आत्महत्या गरेर मर्थ्यो। कोही मनुष्य अहिलेसम्म टिक्दै टिक्दैन थियो, किनभने गरिमावानको खोजी नै हुँदैन थियो, क्षेत्रज्ञको खोजी नै हुँदैन थियो। मनुष्य आजसम्म बाँचेको छ किनभने दुःख छ जीवनमा। त्यसकारणले दुःखलाई धन्यवाद छ, हरेक दुःखलाई धन्यवाद छ। त्यो दुःखले मलाई केही बेरको लागि भए पनि क्षेत्रसँग सम्बन्ध तोड्यो र क्षेत्रज्ञलाई खोज्न प्रेरित गर्यो, बाध्य गर्यो। यसै त म बाध्य हुँदै हुन्न। मलाई जीवनमा सबै कुरो ठिक भइराखे, मैले भने भने अनुसार भइराखे भने यी मन्दिरहरूलाई पनि मैले मेरो सेवा गर्ने स्थल बनाइदिन्छु। सब ऋषिहरूलाई, सब भगवानहरूलाई म मेरो नोकर बनाउँछु। आउँछ नि धर्मशास्त्रमा कि कुनै राक्षस यति बलशाली भयो कि यज्ञमा जति पनि विषयहरू चढाइन्छ त्यसलाई पनि सिधै आफैले ग्रहण गर्न थाल्यो, देवतालाई दिनै छोड्यो। किन दिन्छ? धन्न दुःख छ र मनुष्यको जीवनमा अहिलेसम्म क्षेत्रज्ञको खोजी छ। यो दुःख जीवनको परम वरदान, दुःखलाई अभिशाप नमान्नु होला। क्षेत्रज्ञको खोजी गर्ने व्यक्तिले दुःखलाई साथमा लिन्छ, होइन भने त क्षेत्रमा हराउँछ व्यक्ति। क्षेत्रले त नराम्रोसँग तोड्छ। क्षेत्रमै हराएर म मरेँ, के अर्थ भयो? हरेक व्यक्ति क्षेत्रज्ञ खोज्न जन्मिएको हुन्छ। हरेक व्यक्तिको खोज क्षेत्रज्ञको खोज हो, त्यो थाहा पाउनेवालाको खोज हो। त्यही हो मैले आफूलाई चिन्नु। आफैलाई चिनेको छैन, अरूलाई कसरी चिन्ने भन्छौँ नि हामी। कसैले आफूलाई चिनेको छैन, सब भ्रममा बाँचेको छ। आफूलाई त्यसले चिन्यो जसले आफूभित्रको क्षेत्रज्ञलाई चिन्यो। र अघि भनिए चाहिँ यो कुनै परोक्ष हुँदैन। ओहो, मैले मेरो आत्मा देखेँ, मेरो परमात्मा देखेँ, आहा मैले भगवान देखेँ। भगवान देख्नुभयो भने तपाईँले देखेका, तपाईँले धेरै कुरो देख्नु भएको थियो। तपाईँले नगरकोट देख्नु भएको थियो, स्विजरल्यान्ड देख्नु भएको थियो, अमेरिका देख्नु भएको थियो, भगवान पनि देख्नुभयो। चारवटा कुरा भए, अब पहिले तिनवटा मात्रै थिए। त्यो पनि तपाईँले देखेका विषयहरूको सूची हो। एउटा पुस्तक छ नि, 1000 places to see before you die, मर्नुभन्दा पहिले देख्नै पर्ने 1000, त्यसमध्ये एउटा भगवान पनि देख्नुभयो तपाईँले। यो तपाईँको भगवान तपाईँभन्दा सानो हो, यो तपाईँको क्षेत्रभित्रको भगवान हो, तपाईँको मनले खडा गरेको नक्कली भगवान हो, यो नक्कली हो यो। त्यसकारणले त यो भगवानले कुनै शीतलता दिँदैन, कुनै शान्ति दिँदैन, कुनै प्रेम जन्मिँदैन। तोड्नु छ सारा क्षेत्रहरूसँग सम्बन्ध र फर्किनु छ क्षेत्रज्ञतिर। त्यही भएर सूत्र भन्छ कि हेर अर्जुन, क्षेत्र र क्षेत्रज्ञ छुटाउन जान्ने ज्ञान महाज्ञान हो, अरू सबै ज्ञान मात्रै हुन्। यो हो महाज्ञान। कसरी छुटाउने? बिस्तारै बिस्तारै यो अध्यायमा आउँछ। क्षेत्र के हो, कसरी चिन्ने, मैले कस्तो सम्बन्ध बनाएको भएर क्षेत्रसँग म अल्झिराखेँ अल्झिराखेँ अल्झिराखेँ, के कारणले म अल्झिएँ। छवटा मुख्य कारण हुन्छन्, त्यो छवटा मुख्य कारण आउँछन्। र कसरी नअल्झिने त? अब सम्बन्धलाई अलग कसरी गर्ने, कसरी परमहंस हुने? अन्त त्यो हाँस जुन हाँसले दुध र पानी अलग गर्न सक्छ, त्यो हाँस कसरी हुने? त्यो परमहंस मभित्र बसेको छ। सानो सानो विवरण आउँछ, यो यो कारणले तिमी फसेका छौ, हेर आफूमा हेर। यो सबै आफूमा हेर्ने कुरा हो, अध्यात्म आफूमा हेर्ने विषय हो। यो सारा ब्रह्माण्ड जुन देख्छौँ नि हामी, यो ब्रह्माण्डको क्षेत्र, मेरो शरीर पनि त्यस्तै क्षेत्र हो। ठ्याक्कै ब्रह्माण्ड जस्तो छ, शरीर पनि त्यस्तै छ। यथा पिण्डे तथा ब्रह्माण्डे, ठिक उस्तै छ। त्यसकारणले ब्रह्माण्डको ईश्वर खोज्न नहिँड्नुहोस्, आजसम्म भेटेको छैन कसैले। त्यही भएर त भगवान कृष्ण यो दोस्रो श्लोकमा स्पष्ट पार्नु छ, अर्जुन तिमीभित्र लुकेको क्षेत्रज्ञ म हुँ, मलाई त्यहाँ खोज। अब कहाँ जानुहुन्छ खोज्न ल भन्नुहोस्? कुन तीर्थमा भेट्ने, कुन मन्दिरमा जाने, कहाँ जाने, के गर्ने मेरो क्षेत्रज्ञ खोज्न? आँखा बन्द गरेर बस्नु बाहेक मसँग विकल्प के छ? अब यी बाहिरका आँखाले त क्षेत्र देख्दा रहेछन्, कतै भित्रका आँखाले मात्रै क्षेत्रज्ञसँग सम्बन्ध स्थापित गर्छन् कि? देख्न त देख्दैनन्, किनभने देख्ने त्यही हो, देखिने त्यो होइन। त्यो देखिने होइन, त्यो मेरो अब्जेक्ट होइन, सब्जेक्ट हो। त्यो विषय होइन, विषय हो। त्यो यो खोज अचानक व्यक्तिले आफैलाई खोज्दा खोज्दै ईश्वर भेट्दछ कुनै दिन। खोज्नु छ आफूमा, चलाउनु छ तरवार त्यहाँ, तर भौतिक तरवार चलाएर केही पनि हुन्न। भौतिक तरवार त क्षेत्रको विषय हो। कहीँ अभौतिक ध्यानको तरवार चलाउनु छ, कतै बोधको तरवार चलाउनु छ। क्षेत्रको विषयले क्षेत्रको विषय खोज्न सक्दैन। कहीँ अर्कै क्षेत्रज्ञले प्रयोग गर्न सक्ने उपकरण खोज्नु छ। र उपकरण एक मात्र छ, त्यो ध्यानको उपकरण। त्यसैले खोज्ने हो मैले। जसरी पानी हेर्नुहोस् त, पानी खोज्दा त गहिरो अझ गहिरो अझ गहिरो अझ गहिरो जान्छ। यसै गरी जबसम्म क्षेत्रज्ञ भेट्नुहुन्न तबसम्म ध्यानमा अझ गहिरो अझ गहिरो अझ गहिरो जाने, कोट्याउँदै जाने, आफूलाई खाडल खन्दै जाने, आफूभित्र त्यही आत्मगुफामा त्यही सुरुङमा खोज्दै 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 जाने हो, त्यही खोज्ने हो। र यो क्षेत्रज्ञको मलाई ज्ञान भयो भने बल्ल यो ज्ञान हो। भगवान कृष्ण भन्नुहुन्छ अर्जुन, यो बाहेक अरू सबै अज्ञान हुन्। यी बाहेक मैले जे पनि जान्दछु सबै अज्ञान हुन्। तिम्रो क्षेत्रभित्र रहेको क्षेत्रज्ञको रूपमा मलाई जान, त्यो बाहेक अरू म केही पनि होइन। म अन्यत्र मलाई लगेर नराख, मलाई नफसाऊ। ईश्वर भन्दैछ तिमीले फसाछौ मलाई, तिमीले आफूले बनाएका साना साना खोपीहरूमा मलाई फसाएका छौ, मलाई नफसाऊ त्यहाँ। र ईश्वरलाई फसाएर ईश्वर फस्दैन, मै फस्ने हो। ईश्वरसँग मेरो सम्बन्ध जस्तो छ मेरो जीवन त्यस्तै हुन्छ। यदि म दुखी छु भने ईश्वरसँग मेरो सम्बन्ध छैन भन्ने बुझे मात्रै हुन्छ, अरू केही पनि होइन। सारा दुःखहरू त्यहीँबाट जन्मिन्छन्। क्षेत्रसँग मेरो सम्बन्ध छ। मैले ईश्वरलाई गलत ठाउँमा लगेर फसाएँ, गलत ठाउँमा स्थापित गरेँ, क्षेत्रमा स्थापित गरेँ भने मैले प्राण प्रतिष्ठा गरेँ, तिमीलाई यहाँ बस। अब त्यो तपाईँभित्र बसेर हेरिरहेको छ प्राण प्रतिष्ठा गर्ने भित्र, त्यो प्राण प्रतिष्ठा गरेको चिजमा त्यो कसरी गएर बस्ला? कहाँबाट कसले प्राण प्रतिष्ठा गर्न सक्ला? उसैले प्राण प्रतिष्ठा गराएको मूर्ति म यही मूर्तिभित्र खोज्ने र तहिलेसम्म खोजिराख्ने जहिलेसम्म खोज्ने व्यक्ति क्षेत्रज्ञमा गएर सिद्धिँदैन।
जबसम्म जीवनमा आगो लाग्दैन भित्रबाट तबसम्म खोज्ने। जबसम्म आफ्नो मूल मसाल प्राप्त हुँदैन, आफ्नो मूल ज्योति प्राप्त हुँदैन तबसम्म खोजिराख्ने। ध्यानको ज्योति उपज्योति हो। ध्यानको ज्योतिले, त्यो सानो ज्योतिले खोज्दै गएर आफूभित्रको आत्माको महान ज्योतिलाई फेला पार्नुहोस्। गुरुले दिने सानो ज्योति हो ध्यानको ज्योति। जुन दिन तपाईँले क्षेत्रज्ञ भेट्नुभयो त्यस दिन ध्यानको ज्योति फालिदिनुहोस्, केही चाहिँदैन अब के को ध्यान। तर क्षेत्रज्ञ नभेटिन्जेलसम्म तपाईँले त्यो ज्योति फाल्नुभयो भने तपाईँको जीवनमा अन्धकार बाहेक केही पनि हुने छैन। एकमात्र ज्योति हो त्यो अहिले हाललाई, जबसम्म मैले ब्रह्माण्डको मूल ज्योति भेट्दिनँ। ब्रह्माण्डको मूल ज्योति भेटेको दिन त अब सकियो त। मैले सलाईले दियो बालेँ, दियो बालेपछि सलाई त फालिदिन्छु त, सलाईको काँटी अब मलाई चाहिएन त्यति बराबरको सलाईको काँटी। गुरुले दिने जुन प्रकाश छ त्यो प्रकाशले अन्ततोगत्वा तपाईँलाई ईश्वरमा पुर्याउँछ। सद्गुरुको कामै यही हो कि उसले तपाईँलाई एउटा सानो मसाल दिन्छ, सानो ज्योति दिन्छ, जसको सहायताले तपाईँ बिस्तारै बिस्तारै आफैभित्र खोज्न थाल्नुहोस्। सद्गुरु त्यो हो जसले तपाईँलाई आफूभित्र खोज्न सिकाउँछ। सद्गुरुले कहिले पनि आफू बाहिर खोज्न सिकाउँदैन, कहिले पनि सिकाउँदैन, किनभने त्यो त्यहाँ छैन। सद्गुरु त्यो हो जसले आफ्नो क्षेत्रज्ञ चिन्यो र थाहा भयो कि सारा ब्रह्माण्डको क्षेत्रज्ञ क्षेत्रभित्र लुकेको छ, आफ्नो क्षेत्रभित्र लुकेको छ क्षेत्रज्ञ। त्यही भएर कुनै पनि सद्गुरुले कहिले पनि शोषण गर्दैन, कहिल्यै भट्काउँदैन, कहिल्यै गलत बाटो देखाउँदैन। तपाईँलाई संसारका नाना भाँती नौटङ्कीमा कहिले पनि लैजाँदैन सद्गुरुले। सिधा सिधा काम गर्छ, बस बस्नुहोस् अनि खोज्नुहोस्, दौडेर भेटिँदैन त्यो, किनभने त्यो दौडिनेवाला भित्र छ। आफैभित्र भएको हुनाले बसेर खोज्न सजिलो होला, त्यसकारणले हामी बसेर ध्यान गर्छौँ। कहीँ बाहिर भए पो, मङ्गल ग्रहमा भए, जिन्दगीभरि कमाएको पैसाले एउटा यान किन्नु मङ्गल ग्रहमा पुग्नको लागि, मर्ने बेलामा त ईश्वर भेटौँ न भनेर, पर भए पो मैले धन आर्जन गरेपछि पाउँछु भन्नु, परिवार आर्जन गरेपछि पाउनु, धेरै ठुलो टोली बनाएर म लिएर जान्छु मङ्गल ग्रह भनेर लाग्नु, बृहस्पति ग्रह भनेर लाग्नु। छ म भित्र कुन परिवारको कुन सदस्यले मलाई मद्दत गर्ला, कसले मद्दत गर्ला मलाई आफैभित्र जान? सबले मलाई बाहिर तान्छन्, बाबु आइज मलाई हेर, मलाई हेर, मलाई ध्यान दे, मलाई ख्याल गर, मेरो मलाई पुगेन, मलाई यो भएन। सबले मलाई बाहिर तानेका तानै छन्, जबकि त्यो क्षेत्रज्ञले भित्र बसेर बोलाइरहेको छ। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ कि हेर अर्जुन, क्षेत्र र क्षेत्रज्ञको यो ज्ञान एकमात्र ज्ञान हो, अर्को कुनै ज्ञानै छैन। तिमीसँग यो चाहिँ ज्ञान छ कि छैन? यो ज्ञान छ भने भवसागर रूपी नौकाबाट तिमी सहज रूपमा पार गर्छौ। यो ज्ञान छैन भने तिमीलाई तिमीले जानेका सबै ज्ञानले तिमीलाई डुबाउने छन्। अरूले त डुबाए डुबाए, तपाईँलाई तपाईँकै ज्ञानले डुबाउँछ। अन्तमा हेर्नु होला, अरूले त डुबाए डुबाए, यही ज्ञानले नै डुबाउँछ। जबसम्म त्यो ज्ञानले क्षेत्रज्ञसम्म पुर्याउँदैन तबसम्म यो डुङ्गालाई भारी बनाउँछ, ज्ञानले अत्यन्तै भारी बनाउँछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।